प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गेको मेरो सिउडो अनि सिन्दुरका दोभहरू अझै उस्तै छन्। तिम्रो नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। ओडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ। जुन रहेन तिम्रो हाम्रो सम्बन्ध अलमाइमा नै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्रै थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तयार गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रो प्रगति र उन्नतिको लागि छोडेको छु। तिमीलाई बाँकी जीवनमा धेरै धेरै शुभकामना विष्णु भनेर गायिका एलिना चौहानले विष्णु सापकोटालाई यसरी प्रेमपत्र लेखेका छन्।